तपाईँलाई के लाग्छ, तपाईँले राजा पनि देखिसक्नु भएको छ, राजाको शासन पनि देखिसक्नु भएको छ, त्यो बेलामा तपाईँ प्रत्यक्ष दर्शक पनि हुनुहुन्छ, अनि लोकतन्त्रको अभ्यासमा पनि तपाईँले आफ्ना कुराहरू राखिरहनु भएको छ। तुलनात्मक रूपमा यी दुईटा तन्त्रलाई तपाईँले कसरी हेरिरहनु भएको?
अब हो, मैले राजाको प्रत्यक्ष शासन पनि 16-17 वर्ष भोगेकै हो 2046 सम्ममा, र त्यसपछिको लोकतान्त्रिक व्यवस्थामा 2058सम्म वीरेन्द्रको 57सम्म भनौँ न वीरेन्द्रको पनि हेरियो, र त्यसपछि 2000 कति 63-64मा होइन त गणतन्त्र घोषणा भएको, त्यससम्म पनि ज्ञानेन्द्र राजाको पनि प्रत्यक्ष शासन हेरियो।
हजुर,
सुरुमा त ज्ञानेन्द्रले लोकतन्त्र नै अपनाएको थियो, तर पछि जब 2060 माघ 19 गते जननिर्वाचित सरकारलाई कु गर्यो नि, त्यसपछि उनको दिनगन्ती सुरु भयो कि उनले आफ्नो शासन सत्ता आफैले छट्याएको हो, जनताले होइन, राजनीतिक दलहरूले पनि होइन। राजनीतिक दलले उसलाई राजाको रूपमा स्वीकार गरिसकेको थियो र उनले मौका पाउँदाखेरि यदि राम्रो गरिदिएको भए सायद अहिलेसम्म पनि ज्ञानेन्द्र राजा नै हुन सक्थे। मेरो चाहिँ त्यही विचार छ। गणतन्त्र नआएर एउटा सेरिमोनियल किङ मात्र हुन सक्थ्यो, तर त्यो पनि मौका अब छैन। अब कुनै चान्समा पनि राजा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यो दुईटा शक्तिको चाहिँ अहिले चाहिँ टसल भइरहेको छ नि, एउटा चाहिँ सङ्घर्ष भइरहेको हुन्छ अहिले देखिएको छ। यही उसमा चाहिँ अब दुईजना बिते, दुईजनालाई मारियो होइन, आगो लगाइयो, गोली हानियो, दुवै पक्षको चाहिँ एउटा विवाद पनि भइरहेको छ। अब यो राजावादीहरू चाहिँ किन चाहिँ यसरी चाहिँ उच्छृङ्खल भएको तपाईँ देख्नुहुन्छ? वा विशेष गरी चाहिँ हाम्रो दुर्गा प्रसाईज्यूले चाहिँ जुन प्रकारको हरकत देखियो नि, त्यो त जनताले प्रश्न देखे।
हजुर, अब त्यही हो, यहाँ नेपालको जनता एकदमै भावनात्मक तवरले कमजोर छन्, एकदमै छिटो भावुक हुने, छिटो कुरा पत्याइदिने, छिटो रोइदिने, छिटो हाँसिदिने, छिटो मनमा माया पलाउने, छिटो मनमा घृणा पलाउने। यो चाहिँ मान्छेहरू निर्णय र ज्ञानको आधारमा भन्दा पनि भावनाको आधारमा कसैबाट प्रभावित भएर, मोटिभेटेड भएर हाम्रो आफ्नो भावनाहरू व्यक्त गर्ने, एक्सप्रेसनहरू दिने हामी नेपालीको बानी छ। हामी यो आइक्यूको आधारमा चल्दैनौँ, इन्टेलिजेन्स क्वेसनको आधारमा हामी चल्दैनौँ, तर हामी चाहिँ नि अरूले कसरी हामीलाई उक्साउँदैछ त्यो आधारमा हामी चल्छौँ। अहिले भएको त्यही हो होइन। हामीले योभन्दा अगाडि सुनेका छौँ कि नेपाललाई पनि हामीले के गर्नुपर्छ, श्रीलङ्का जस्तो बनाउनुपर्छ, बङ्गलादेश जस्तो बनाउनुपर्छ होइन, त्यस्तै त्यस्तै बनाउनुपर्छ भनेर उक्साउने हामीले भाषणहरू गरेको सुन्यौँ। हामीलाई यो पनि थाहा छ कि गणतन्त्रको सुरुवात भएदेखि भनौँ या 2046 सालदेखि प्रजातन्त्र आएदेखि नै नेताहरूले अपेक्षाकृत रूपमा आफ्नो पर्फर्मेन्स दिन सक्नुभएको छैन। अब म नेताहरूलाई मात्र दोष पनि दिन्न, नेताहरू आफ्नो कार्यकर्ता अनुसार चल्नुहुन्छ। कार्यकर्ताले जुन नेतालाई जिताएर पठाउनुहुन्छ ती कार्यकर्ताहरूले नेताबाट धेरै आशाहरू गर्छन्। उनीहरूले सही ठाउँमा नियुक्ति होस् भनेर चाहन्छन्, सही ठेक्का परोस् भन्ने चाहन्छन्। उनीहरूले ती कार्यकर्ताहरूले कृषिका विभिन्न प्रोजेक्टहरू बनाएर नेताहरूले चाहिँ त्यसमा कृषि अनुदान पारिदिन सहयोग गरोस् भन्छन् र उनीहरूले त्यो कृषि काम पनि गर्दैनन्, पैसाको लागि मात्र गर्छन्। अनि यसरी कार्यकर्तालाई पोस्न र पाल्न नेता भ्रष्ट हुन बाध्य भएको देश हो यो। नेताले पनि यहाँ स्वतन्त्र भएर काम गर्न पाउँदैन। अनि नेताले आफ्नो कार्यकर्तालाई पोस्ने र पाल्ने भएको हुनाले अरू स्वतन्त्र साधारण नागरिकहरूको लागि सोच्ने मौकै उनीहरूले पाएका हुँदैनन्। अनि यस्तो अवस्थामा जनता नागरिक एकदमै फ्रस्ट्रेटेड भएका छन्, क्रोधित भएका छन्। त्यही आगो भइरहेको बेलामा इन्धन छर्किने काम चाहिँ राजावादीहरूले गरेको छ। अहिले राजा राम्रो हो भनेर राजालाई समर्थन गर्नेहरू थोरै मात्र छन्, तर धेरै जस्तो चाहिँ अहिलेको वर्तमान व्यवस्थाभन्दा पनि वर्तमान व्यवस्थाका जो यो वाहकहरू हुनुहुन्छ, नेताहरू र दलहरू, उहाँहरूप्रतिको यो चाहिँ नि वितृष्णा हो। उहाँहरूले ठिक तरिकाले पर्फर्मेन्स दिन नसक्नु भएको हुनाले यो गरेको हो। र अब मलाई के विश्वास छ भनेदेखि यो जति पनि अहिले एजिटेसनहरू भइरहेको छ राजावादीहरूको, यसले चाहिँ राजा के अरे सरकारले र दलहरूले पाठ सिक्नेछन् र अब चाहिँ नि ठिक तरिकाले पर्फर्मेन्स दिनेछन् भन्ने मलाई विश्वास लागेको छ। यो केही क्षणको हो यो एजिटेसन, बिस्तारै यो चैतमा आएको हुरी जस्तै फेरि अर्को चैतसम्मको लागि अब बन्द हुनेछ।
विशेष गरेर पछिल्लो समयमा मान्छेहरूले राजा चाहिन्छ किन चाहिन्छ, राजा चाहिँदैन किन चाहिँदैन होला सर?
अब राजाले यदि नागरिकको मूल्य, मान्यता र अधिकारलाई राम्रोसँग बुझेको छ र आफूलाई भन्दा पहिला नागरिकलाई राख्छ भने त्यस्तो राजा हुनुमा कसैलाई कुनै पनि आपत्ति छैन। तर एउटा राजा केवल आफ्नो लागि, आफ्नो अधिकारको लागि र कुनै सम्प्रदाय या कुनै आस्था या विश्वासलाई स्थापना गर्नको लागि नागरिकहरूलाई विभाजन गरेर शक्ति र सत्ता आर्जन गर्न चाहन्छ भने त्यो बिल्कुलै ऊ देशको राजा होइन, त्यो सम्प्रदायको लागि मात्र राजा हो, त्यो समूहको लागि मात्र राजा हो। त्यसैले राजा सबको साझा हुन सक्यो भने ठिकै छ, फरक परेन। जसरी अहिले विभिन्न देशमा राजा नै छन् होइन, थाइल्यान्डमा पनि राजा नै हुनुहुन्छ, तर एकजना 38 वर्षकी महिलाले सिनाभात्राकै छोरी हुनुपर्छ पहिलाको प्रधानमन्त्री, उहाँले के अरे कार्यकारी भएर चलाइरहनु भएको छ होइन। त्यस्तै अब बेलायतमा त धेरै के अरे बेलायतको जुन एउटा कमनवेल्थ अन्तर्गत धेरै देशहरू छन् जसले बेलायतकै राजालाई राजा मान्छन्। अस्ट्रेलिया, क्यानाडा लगायतका 22-23वटा राष्ट्रहरूले अहिलेसम्म पनि कमनवेल्थको रूपमा स्वीकार गरेका छन्, बेलायतको राजालाई पनि राजा मानेका छन् र आफ्नो देशमा केवल प्रधानमन्त्री मात्र हुन्छ होइन। त्यस्तो किसिमको जनताको अधिकारलाई सुनिश्चित गर्ने हो भने राजा टिक्न केही पनि गाह्रो छैन। तर हामीलाई हाम्रो देशको राजाको इतिहास थाहा छ होइन। यो त धेरै राजाहरू भएको देश हो। यति सानो एउटा भूमि सीमाभित्र 50-60 जना 100 जनासम्म राजा भएको ठाउँ हो नि त यो त होइन। त्यसैले यति एउटा भूपरिधिभित्र यति धेरै राजा हुनु राम्रो थिएन। त्यसकारण एकता भयो, त्यो राम्रै भयो है। लमजुङबाट लमजुङको अधिराजकुमार भनौँ द्रव्य शाह, ऊ त्यहाँ राजा हुन सकेन। उनको आमाले उनलाई चेपे नदी काटेर लमजुङ जान दिएनन्। यो कान्छो छोरो अलि बदमास छ, दाई अलि सोझो छ, मारेर आफै राजा होला भनेर चेपे नदी काटेर लमजुङ उक्लिन दिएनन्। अनि त्यसकारण द्रव्य शाहका केही साथीहरू भनौँ, त्यसमा मेरो पुर्खा पनि पर्थे होइन, अर्यालहरू पनि थिए र अहिलेका नेता भनौँ न बाबुराम भट्टराईका बाजे बराजुहरू पनि थिए र मेरा आफ्नै बाजे बराजुहरू पनि थिए। नारायण अर्याल, गणेश पाण्डे, गजानन्द भट्टराई लगायतका व्यक्तिहरूले नै द्रव्य शाहलाई शिक्षा दीक्षा दिए। अब तपाईँ कहाँ राजाको छोरा भएर राज्य नै नभइकन राज्यविहीन भएर बस्नुपर्छ, काहीँ न काहीँ त लिनुपर्छ भनेर उनीहरूले देखे कि गोर्खामा त लिगलिग कोटमा त दौडेर राजा हुने चलन रहेछ होइन। सायद दौडेर त उनले जित्न सक्थेनन् होला, घलेहरू अलिअलि पिएर दौडिन्थेन। अब द्रव्य शाह हट्टाकट्टा नै थिए र उनलाई अनेक तरिकाले त्यो लिगलिग कोटको दौड जिताइयो र त्यसरी उनी लिगलिग कोटको राजा भए। तर लिगलिग कोटमा त हरेक वर्ष जितेर राजगद्दीमा बस्ने हो नि त। त्यसपछि उनले आफू राजा भएपछि त्यो परम्परा नै अन्त गरिदिए र सधैँको लागि आफू राजा भए, गोर्खाको राजा भए। र त्यो वंशबाट उनी द्रव्य शाह स्वयं आफू पनि राजा हुनलाई जन्मिएका होइनन्, थिएनन्। र त्यही कुरा अहिले 2057मा पनि घट्यो। राजपरिवार जो लिगली राजा हुन पाउने भइरहेका थिए राजा वीरेन्द्र, उहाँको वंशनाशसँगै अब आधिकारिक रूपमा राजा हुने वंश सबै नाश भइसकेको छ। ज्ञानेन्द्र शाह पहिला पनि मामा घरमा हुँदा छुटेका हुन्, थापाथलीमा बस्दा बस्दै त्रिभुवनहरू भागेर दिल्ली जाँदाखेरि उनी छुटेका हुन्। त्यतिखेर जुद्ध शमशेरले उनलाई 4 वर्षको उमेरमा गद्दीमा बसाइदिए। पहिलो पटक राजा भए होइन, दोस्रो पटक राजा वीरेन्द्रको वंशनाशसँगै उनी दोस्रो पटक गद्दीमा बसे। अब तेस्रोचोटि राज्य आरोहण गर्ने अभिलाषाका साथ उनी बसेका छन्। 77-78 वर्षको वृद्ध उमेरमा मान्छेहरू रिटायर हुनुपर्ने हो। भुटानको राजाबाट पनि पाठ सिक्नुपर्ने हो। भुटानको राजा जिग्मे सिग्मे वाङसुकले आफ्नो छोरालाई राजकुमारलाई राजा बनाएर उनी चाहिँ राजपिता भएर बसेका छन्। राजा आफ्नो छोरालाई बनाएर बसेका छन्, रिटायर्ड लाइफ जिरहेका छन्। छोराको जुन किसिमको एउटा राज्य गर्ने राजनीतिको एउटा शिक्षा ज्ञान र अन्तर्राष्ट्रिय किसिमको उसको क्षमता छ, उनलाई दिए र उनी पछि हटेर अहिले राजपिता भएर बसेका छन्, राजा आफ्नो छोरालाई बनाएका छन्। अब ज्ञानेन्द्रसँग त आफ्नो छोरालाई राजा बनाउनु पनि सक्दैन, होइन? नातिलाई बनाऊ भने नातिसँग कुनै पनि राजनीतिक संस्कार नै छैन। उनी जन्मिँदै राज्य गर्ने भनेर जन्मिएका पनि होइनन्। त्यसैले यी सबै कुराहरू नेपालको परिस्थिति फरक छ के भन्ने बेला त यिनीहरूले भन्छन् कि नेपालको भूराजनीतिक राजाको लागि मलिलो छैन। यत्रो सानो भूभागमा सयौँ राजाहरू थिए, एकीकरण भयो, राम्रो भयो। र अब अहिलेको आधुनिक जमानामा राजा बन्यो भने राजाले त्यो थेग्न सक्दैन। किनभने पहिला पहिला राजा हुँदा भनौँ न मोबाइल थिएन, नेट थिएन, युट्युब थिएन, होइन? कसैले पनि राजाको विरुद्धमा बोल्ने सम्भावना थिएन, बोल्ने ठाउँ नै थिएन। सडकमा जम्मा हुनलाई पनि कसरी कम्युनिकेसन गर्ने थाहा नै हुन्थेन। एकजनाले गएर राजाको विरोध गर्यो भने त्यसलाई सरकारी टेलिभिजनले खिच्थेन, एक त टेलिभिजनै थिएन, रेडियो पनि त्यहाँ जान्थेन, भनेपछि त्यो एक्लै पर्थ्यो र त्यसलाई सजिलैसँग त्यसलाई मुसोलाई दबा जस्तो गरेर दबाइन्थ्यो। र यदि कोही राम्रै मान्छे प्रभावशाली व्यक्तिले विरोध गरिहाल्यो भने उसलाई फकाइ फुस्लाई राम्रै पदको र पैसाको लोभ देखाएर उसलाई पद दिइन्थ्यो, होइन? जस्तै केशरजङ रायमाझी, ऊ त प्रखर कम्युनिस्ट नेता हुन् नि त, तर उनलाई के गर्यो भने त्यस्तो राम्रो व्यक्तिलाई, क्षमतावान व्यक्तिलाई कम्युनिस्ट नेता होइन हाम्रो दरबारमा ल्याएर राख्नुपर्छ भनेर उनलाई राज्यसभा स्थायी समितिको चाहिँ सभापति बनाइयो, होइन? त्यस्ता धेरै व्यक्तिहरू छ। स्वयं सूर्यबहादुर थापा पहिला पनि नेपाली काङ्ग्रेस निकट हुन् नि त, उनलाई पनि ताने, धेरै युवाहरूलाई ताने। भद्रकुमारी घले आमा जो अहिले सायद 96 वर्षकी हुनुहुन्छ, 12-13 वर्ष उहाँ माननीय हुनुभयो, मन्त्री हुनुभयो, होइन? त्यतिखेर त्यो जमानामा 2020 सालभन्दा अगाडि नै ब्याचलर पास गरेकी घले गुरुङनी आमा, होइन, यहाँ सिन्धुलीको, उहाँलाई पनि ल्याइयो, होइन, माननीयसम्म बनाइयो। त्यसैले उहाँहरूको एउटा रणनीति थियो कि कोही विरोध गर्छ र उसको प्रभाव बढी छ भने आफ्नो पल्टामा पारिहाल्ने र सानोतिनोलाई कुल्चेर मिचेरै सिद्ध्याइदिने, त्यस्तो अवस्था थियो। अब अहिलेको जमानामा त्यो सम्भव छैन। अहिले त युट्युब छ, फेसबुक छ, कि सबैलाई सधैँको लागि प्रतिबन्ध गर्न सक्नु पर्यो, होइन? सम्भव छैन नि। भुटानमा बल्ल बल्ल टेलिभिजन खोल्न दिए, बल्ल बल्ल अहिलेसम्म फेसबुक चलाउन दिँदैन, होइन? उनीहरूले चाहिँ विभिन्न तरिकाले चाहिँ त्यहाँ फेसबुक चलाउनु पर्ने हुन्छ आफ्नो आइडी लुकाएर, होइन? त्यसैले यो देशमा त्यो सम्भव छैन। यहाँ त फेसबुक बन्द गरे पनि भिपिएन प्रयोग गरेर खोलिहाल्छ, युट्युब बन्द गरे पनि भिपिएन प्रयोग गरेर खोलिहाल्छ। त्यसैले सबै सूचना सबैतिर जान्छ र राजा यदि भइहालेछ, तेस्रो पटक गदी आरोहण गरिहालेछ भने पनि देशव्यापी रूपमा विरोध प्रदर्शन हुनेछ र त्यो विरोध प्रदर्शन चाहिँ अनि हिंसात्मक हुनेछ। मान्छेहरूले जनताहरूले चाहिँ हतियार उठाउन पनि बेर लाग्दैन यदि पुनर्स्थापित भइहालेछ भने। र यो यसले कसलाई चाहिँ पृष्ठपोषण गर्छ त? नेपालको जनतालाई गर्छ, नेपालको राजघरानालाई गर्छ, नेपालको राजनीतिक दललाई गर्छ, कि नेपालको राजावादीहरूलाई, राप्रपालाई र दुर्गा प्रसाईलाई यसले पृष्ठपोषण गर्छ? गर्दैन। केवल आरएसएसको जुन एउटा अखण्ड भारत छ नि, त्यसको योजनालाई मात्र यसले पृष्ठपोषण गर्छ। कसरी नेपालमा अस्थिरता प्रयोग गर्ने, साम्प्रदायिकता र धर्मको नाममा, राजा र गणतन्त्रको नाममा, अनेक नाममा कसरी नेपालमा राजनीतिक अस्थिरता ल्याउने र कसरी नेपाललाई चाहिँ नि शान्ति होइन अशान्ति फैलाउने र असफल राज्य बनाएर जसरी हुन्छ भारतको अखण्ड भारतमा गाभ्ने, यो उनीहरूको योजना हो। हामी सबैले यो कुरा बुझ्नुपर्छ। नेपालमा अब कोही राजघराना छैन, राजा हुन लायक कोही पनि छैन। त्यसैले हाम्रो नेताहरू हामीले चुनेको हुनुपर्छ, हामीले विश्वास गरेको हुनुपर्छ। यदि नेताहरू त्यस्तै निरङ्कुश हुन खोज्छ र भ्रष्ट हुन खोज्छ भने हामी सबै जनता मिलेर सडकमा उत्रेर त्यो नेतालाई पनि हामीले त्यसको कुर्सीबाट निकाल्न सक्नुपर्छ। र नेपालको राजनैतिक दलहरूले पनि यो लोकतान्त्रिक अभ्यासलाई बुझ्नुपर्छ कि उनीहरूले आफ्नो दलको नेता यदि अलोकतान्त्रिक हुन्छ भने, अप्रिय हुन्छ भने उनीहरूलाई त्यसबाट हटाउने, हैन, विशेष अधिवेशनको माग गरेर पार्टीभित्र उनलाई हटाउने व्यवस्था पनि गर्नुपर्छ। त्यसैले लोकतन्त्रको विकल्प कुनै हालतमा पनि राजतन्त्र हुनै सक्दैन।
राजतन्त्र
लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र हो।
होइन, कतिले के भन्छन् भने ज्ञानेन्द्र शाही आफैले पनि भन्नुहुन्छ, उहाँले मान्यज्यूले के भन्नुहुन्छ भने उहाँले चाहिँ यो राष्ट्र राजाहरूले बनाए, त्यस कारण राजा चाहिन्छ। यो राष्ट्रका शिक्षाहरू विश्वविद्यालय कसले बनाए? राजाले बनाए, त्यस कारण राजा चाहिन्छ। कल कारखानाहरू कसले बनाएका थिए? राजाहरूले। रोडहरू कसले बनाए थिए? राजाहरूले। यो त गणतन्त्र वादीहरूले केही पनि गरेन, त्यस कारण राजा चाहिन्छ भन्ने उनको चाहिँ तर्क छ।
सर्वप्रथम इतिहासलाई केलाउँदाखेरि अघि पनि मैले प्रष्ट भनिसकेका थिएँ, गणेश पाण्डे, नारायण अर्याल, गजानन्द भट्टराई यस्ता व्यक्तिहरूले द्रव्य शाहलाई राजा बनाएको, जनताले बनाएको होइन, जनताले छोराहरूले बनाएको र उनलाई केही पनि थाहा थिएन।
के कुरा भन्नुभयो? जनताले बनाएका थिए, जनताका छोराहरूले बनाए।
राजा बन्नुपर्छ भनेर पनि जनताको छोराले सिकाएको। त्यतिखेरको परिवेश त्यस्तै थियो। कुनै पनि एउटा टोलमा, एउटा गाउँमा एउटा नाइके चाहिन्थ्यो, राजा चाहिन्थ्यो है। कुनै कानुन थिएन नि त, कुनै लिखित संविधान थिएन नि त। त्यसकारण एउटा मौखिक संविधान हुन्थ्यो त्यतिखेर। मौखिक संविधान हुनको लागि एउटा अधिकार प्राप्त व्यक्ति चाहिन्थ्यो होइन। त्यसैले अहिले त संविधान छ सबैभन्दा माथि, संविधानले देश चलाउने हो, बाँकी क ख ग जो आए पनि संविधान अनुसार चल्यो भने त भइगयो त है। त्यसैले राजाले देश बनाए भन्नुमा मेरो विरोध छैन, राजा र जनता दुवै मिलेर बनाए, तर बिगार्यो कसले भन्दा राजा र जनता दुवै मिलेर बिगारे पनि होइन र, बिगारे नि। त्यो बेलादेखि द्रव्य शाह र नरभूपाल शाहको जुन एउटा बन्धुत्वमा जुन किसिमको वैरभाव थियो नि, दुश्मनी थियो नि, त्यो त अहिलेसम्म पनि देखियो नि त। राजाको घरानामा दुईटा दाजुभाइ जन्मिनै नहुने भयो, कुनै न कसै गरी अर्कोले अर्कोलाई मार्ने नै भयो। त्यो त हामीले इतिहासमा देखेकै छौँ। हेर्नुहोस् न, बहादुर शाहलाई उसकै भतिजीले कसरी मार्यो? पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण यात्रालाई बहादुर शाहले टिस्टासम्म फैलाएको हो नि त। पृथ्वीनारायण शाह त सिन्धुलीभन्दा पर जान सकेका थिएन, त्यो त बहादुर शाहले फैलाएको। र उनी जस्तो व्यक्तिलाई पनि के गर्यो भने हत्या गर्यो उनकै भतिजले। त्यसैले राजघरानामा जहिले पनि त्यस्तै उनीहरूको झगडामा यो देश फसिरहन्छ। वीरेन्द्रको वंशमा पनि त्यही भयो। कतिले अहिले नेताहरूलाई दोष दिन थालेको छ, रलाई दोष दिन थालेको छ, सिआइलाई दोष दिन थालेको छ। यो त सबै पन्छिने बाटो मात्र हो। राजघरानाको सबै त्यो वंशको नाश केवल त्यही परिवारभित्र मात्र सीमित छ, 100%। कुनै पनि हालतमा राजपरिवारभन्दा बाहिरको व्यक्ति त्यहाँ पस्न पनि सक्दैन, त्यहाँ जान पनि सक्दैन, सोच्न पनि सक्दैन, कसैले पनि सक्दैन। त्यो त त्यहाँ भएका होइन तत्कालीन भएका सेनाहरूलाई सेटअप नगरिकन यो सम्भव नै छैन। त्यसैले म के भन्न चाहन्छु भनेदेखि राजाले जति पनि यो बनाए भन्ने छ नि त्यो हो, तर राजाले बिगारेको पनि हो। र राज परिवार भइन्जेलसम्म यो देशमा कलह भइरहन्छ, भण्डारखल पर्व जस्तोहरू भइरहन्छ, कोत पर्वहरू भइरहन्छ, अनि थापाथाली पर्वहरू भइरहन्छ होइन। भीमसेन थापा काटिने र रणजङ्ग पाण्डे काटिने, नाङ्गै उनीहरूका पत्नीहरू घुमाइने चलनहरू चलिरहन्छ। त्यसैले राजघराना हुनुभन्दा जनताले आफूलाई विश्वास लागेको व्यक्तिलाई चुनेर पठाउने र त्यस्तै पऱ्यो भने संविधानमा एउटा राइट टु रिकल भनेर थप्ने र यदि कुनै चुनिएको नेताले अपेक्षाकृत रूपमा पर्फर्मेन्स दिन सकेन भने राइट टु रिकल पनि हुन सक्नुपर्छ, त्यसलाई फिर्ता ल्याएर अर्को स्थापित गर्न सक्ने हुनुपर्छ। र अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो राजाको पालमा उद्योगहरू धन्दाहरू भयो, सही भन्नु, राजाको पालमा 15-20 वटा उद्योगहरू खोलेकै हुन् होइन, तर राजाले आफ्नो घरको सम्पत्तिबाट नि खोलेको होइन र राजाले जनताको करबाट खोलेको पनि होइन। पूर्ण रूपमा 100% त्यो चाहिँ विदेशी सहयोग हो।
कुन कुन देशको थियो?
सबै भ्रिकुटी कागज कारखानादेखि लिएर वीरगञ्ज चिनी कारखानासम्म, विराटनगर जुट मिलदेखि लिएर बुटोल धागो कारखानासम्म सबै वैदेशिक सहयोग हो। र बाटोघाटो भन्नुहुन्छ भने महेन्द्र मार्गदेखि लिएर यो के अरे सिद्धार्थ राजमार्गसम्म सबै पृथ्वीराजसम्म सबै विभिन्न सोभियत सङ्घ मात्र नभनौँ, अब जस्तै महेन्द्र राजमार्गलाई 3वटा देशले पुरा गरेको छ, भारत, अमेरिका र सोभियत सङ्घले होइन।
सोभियत सङ्घले, इन्डिया पनि थियो सोभियत सङ्घ।
त्यस्तै अरू राष्ट्रहरूले पनि सहयोग गरेको छ।
त्यहाँ राजाको पैसा गएन,
राजाले त्यहाँबाट पैसा लिने होस्, सहयोग उल्टै कमिसन लिने हो, लिइहाल्छ नि।
कसरी लिन्छन्,
सबै राज्यको ढुकुटी राजाको हातमा थिएन र, त्यो सबै पैसा लाग्यो भन्नु सकिँदैन नि, होइन? राजा भनौँ न त्यो राजेन्द्र, सुरेन्द्र, त्रैलोक्य, पृथ्वी विक्रम र त्रिभुवनको पालासम्म पनि राजासँग केही पनि सम्पत्ति थिएन। सबै राणाहरूले आफ्नो सम्पत्ति बनाएका थिए। राजा त्यही पुरानो थोत्रो दरबारमा बसिरहन्थ्यो र राणाहरू चाहिँ प्रधानमन्त्री फेरिएपछि छुट्टै छुट्टै के अरे यो दरबारहरू बनाएर बस्थ्यो।
कसरी कमायो त सर राजाहरूले? यो अहिले ज्ञानेन्द्र चाहिँ अरबौँपति हुन् उनी,
अब जस्तै सजिलै छ नि, जस्तै एउटा 5 स्टार होटल खोल्छु भनेर आयो, सोल्टी नाम राखियो, पैसा हालेर सेयर लिएको होइन नि।
50% लिए भन्ने, 51% लिए भन्ने
जो त्यतिखेर उद्योग खोल्छु भनेर आउँथे, आफ्नो सेयर 50% नभएसम्म उनीहरूले नेपालमा कुनै पनि उद्योगहरू आउन दिन्थेन।
राजाले, राजाको पालामा।
हजुर हो। अनि अनुदानमा खोलेका जति पनि उद्योगहरू छ नि, त्यसको कमिसन पनि राजालाई जान्थ्यो र राजाले चुनेका व्यक्तिहरू मात्र ती कर्पोरेसनहरूको चाहिँ नि प्रबन्ध निर्देशक हुन पाउँथ्यो। अब अहिले गणतन्त्रलाई के दोष लाग्यो भनेदेखि हुन त यिनीहरूसँग नै क्षमता थिएन, सकेनन् त्यो चलाउनलाई, सक्नु पर्थ्यो, सही व्यक्तिहरू लगेर राखेर त्यो सकेनन्। अब राजाको पालमै के थियो भने जब देशमा
अनि किन बन्द भयो सर? के गणतन्त्रको पक्षधरले किन चलाउन सकेनन् त?
होइन, अब त्यो सबै घाटामा गइरहेको थियो भने कर्मचारी अत्यधिक भर्ना गरे पार्टीका, आफ्नो पार्टीका भर्ना गरे। अघि भने नि मैले, कार्यकर्तालाई पोस्ने राजनीति भयो के, देशलाई पोस्ने भएन। यो भनौँ न, यो दलतन्त्र भन्छु म, गणतन्त्र भन्दा नि लोकतन्त्र, दलतन्त्रले बिगारेकै हो, नेतातन्त्रले बिगारेको हो। आफ्नो कार्यकर्तालाई उनीहरूले पोसे, ठाउँ ठाउँमा उनीहरूले नियुक्ति दिए होइन। जस्तै गोरखकाली रबर उद्योग डुब्यो, यिनीहरूले डुबायो नि होइन। भलै त्यो वैदेशिक सहयोग थियो त्यसमा, नभएको होइन, तर पनि डुबाए, किनभने आफ्नो मान्छे प्रबन्धक निर्देशक बनाएर पठाए, आफ्नो मान्छेहरूलाई नियुक्ति दिए, चाहिने भन्दा बढी मजदुर भर्ना गरे, पाल्नु पर्यो, नत्र त अर्कोचोटि चुनाव जितिँदैन होइन। त्यसकारण पहिला जनता सुध्रिनु पर्यो, अनि नेता आफै सुध्रिन्छ। जनताले नेताबाट आफ्नो व्यक्तिगत भलाइको लागि अपेक्षा गर्ने होइन, जनताले देशको भलाइको लागि अपेक्षा गर्न सक्नु पर्यो नि। उसले आफ्नो परिवारको लागि, आफ्नो छोराछोरीको लागि नेतालाई भोट दिन्छ भने त नेता पनि बाध्य हुन्छ उसको लागि केही गर्नको लागि, र उसले पुरै जनताको सुविधा कटाएर आफ्नो कार्यकर्ता पाल्नुपर्ने हुन्छ। त्यही भएर नेपालका उद्योग धन्दाहरू डुबेको, चलाउन सक्थ्यो, भृकुटी कागज कारखाना पनि चलाउन सक्थ्यो, तर के हो भने कुनै समय देशमा बजेट नै भएन के। त्यो बजेट निर्माणको लागि राजाले वैदेशिक सहयोगको आह्वान गरे र वैदेशिक सहयोगदाताहरूले पनि के भन्यो भने अब तिमीहरूले अनुदान दिइदिइकन चाहिँ नि यो कारखानाहरू चलाइरहेछौ, त्यसलाई निजीकरण गर्नु अनि मात्र हामी सहयोग गर्छौँ भन्न थाले कि। त्यसमा राजाले हस्ताक्षर पनि गरे। पहिला राजाले नै हस्ताक्षर गरेको, पछि 46 सालपछि भनौँ न लोकतन्त्रको प्रजातान्त्रिक सरकारले त्यसलाई कार्यान्वयन गरेको। देशले चाहिँ कारखाना फ्याक्ट्री चलाउने होइन, व्यक्तिहरूले चलाउने हो भनेर। त्यतिखेरको 50-60वटा कारखानाहरू बन्द भयो होला, तर अहिले ऊ त्यहाँ उद्योग विभागमा गएर हेर्नुहोस् त कति लाखवटा उद्योग दर्ता भएका छन् र सञ्चालनमा छन्, त्यो त बिर्सिनु भएन नि त, होइन?
त्यो त कहिले पनि चर्चामा आउँदैन त फेरि।
त्यो त कहिल्यै चर्चामा आउँदैन।
त्यही 22-30वटा चाहिँ 25वटा 30वटा चाहिँ उद्योग बन्द भएको कुरा आउँछ, तर अरू उद्योगहरू खुलेको चाहिँ कुनै केही चाहेको आउँदैन।
हजुर, आउँदैन। अब त्यही एउटा हात्ती छाप चप्पलको कारखाना हेर्नु न, अहिले त्यहाँ जुन बस पार्क नजिक चप्पल कारखाना छ नि, त्यसले त अहिले चप्पल उत्पादन गर्दैन, त्यसले त अहिले जुत्ता उत्पादन गर्छ होइन, नेपालकै ब्रान्डेड सुज उत्पादन गर्छ। अब उसले अहिले झन्डै 5000लाई रोजगार दिएको छ। त्यस्ता त्यस्ता कम्पनीहरू कति छन् कि त्यसको चर्चा हुँदैन अहिले। धेरै एडभान्स छ, नभएको होइन। अनि त्यतिखेरको उद्योगहरू पनि भएको भए राम्रो हुन्थ्यो, तर चलाउन सकेनन्। अनि त्यो जुन मारवाडीहरूलाई बेच्ने, विभिन्न धनी व्यापारीहरूलाई सेटिङ गरेर बेच्ने र उनीहरूले त्यो उद्योगलाई नचलाउने, किन भन्दा उद्योग धन्दाले त ठुलो जमिन ओगटेको छ, त्यो जमिन त उद्योगै बन्द गरेर राखे पनि, होल्ड गरेर राख्यो भने एक दिन किनेको भन्दा 100 गुणा बढीमा त्यो उद्योग धन्दा बिक्री हुन्छ,
जग्गाको भाउ बढ्छ।
बढ्छ। जस्तै गैँडाकोटको त्यो भृकुटी कागज कारखाना हेर्नु न, कस्तो प्राइम लोकेसनमा छ नि।
ओहो,
अहिले जसले त्यो लियो नि, त्यो चलाउँछु भनेर उसले त चलाएन, अब अहिले प्लटिङ गरेर बेच्यो भने नि त्यो मारवाडीले जतिमा किनेको छ त्योभन्दा 100-200 गुणा बढी रिटर्न पाउँछ।
कमिसन खाएरै गरेको हो नि त। हो, लोकतन्त्रका सरकारहरूले पनि दलहरूले पनि बेइमान गरेकै हो, तर पनि कस्तो हुन्छ भने व्यवस्था सही भए तापनि व्यवस्थाको पालकहरू गलत भएको हुनाले ती पालकहरूलाई, ती दलहरूका नेताहरूलाई फेर्नु उचित हुन्छ, व्यवस्थालाई फेर्नु उचित छैन। लोकतन्त्रभन्दा उत्तम व्यवस्था अरू काहीँ पनि छैन। र अहिले राजतन्त्र आएर राजा आफैले पनि थेग्न सक्दैन, बेकारमा उनले आफूलाई र आफ्नो सन्ततिलाई खतरामा हाल्छन्,
डेन्जर जोनमा किन हाल्ने?
हाल्छ, स्योर हाल्छ नि। भोलि त यहाँ त हतियारको द्वन्द्व हुन्छ नि, हुँदैन र? साधारण अन्याय हुँदाखेरि माओवादीले हतियार उठायो, त्यसपछि अरूले पनि उठाउला होइन। पृथ्वीनारायण शाहको पालमा पनि एकजनाले हतियार उठाएको थियो, जुन उनले चाहिँ नि नुवाकोटको क्षेत्र हेर्नलाई एकजना मगरलाई त्यहाँ तोकेको थियो, उनले विद्रोह गरे। पृथ्वीनारायण शाहले उनलाई छाला काटी काटिकन मारेर उनलाई दण्ड दिए होइन। एकजना के राणा मगर हुनुहुन्थ्यो, मैले बिर्सेँ नाम चाहिँ, यहाँ आइरहेछ, मुखमा आइरहेको छैन कि।
हजुर,
त्यसैले राजा आफैलाई गाह्रो पर्छ क्या राजतन्त्र आयो भने, उनी आफै असुरक्षित हुन्छन्। भोलि ल भनौँ न हृदयेन्द्र राजा होला, हृदयेन्द्रको नि दुई तीनवटा छोराछोरी जन्मेला, त्यहीँ सुरु हुन्छ झगडा, त्यहीँ हुन्छ।
द्वन्द्व ती उत्पन्न हुन।
त्यसैले राजतन्त्र अहिलेको जमानामा राजतन्त्र टिक्दैन।
सर, अब बेलायतको राजतन्त्र चाहिँ उत्कृष्ट हुने, यहाँको चाहिँ खत्तम हुने,
बेलायतको जस्तो होइन
के छ फरक, के छ? यहाँको किन खत्तम भयो, त्यहाँको चाहिँ किन चाहिँ एकदमै शक्तिशाली भयो?
हजुर, बेलायतको राजतन्त्रमा केही न केही तेज छ कि त्यहाँ, त्यही भएर त उनीहरू विश्वविजेता बने नि होइन। रानी भिक्टोरियाको पालमा भारतवर्ष पुरै बेलायतले आफ्नो उपनिवेश बनायो। पहिला त कम्पनीको रूपमा आएको हो,
बेलायतको राजाहरू
एउटा कम्पनीको रूपमा आएको हो यो भारतमा उनीहरू त। त्यही भएर उनीहरूलाई इस्ट इन्डिया कम्पनी भन्थे कि।
इस्ट कम्पनी
बङ्गालमा उनीहरूको हेडक्वार्टर भएको हुनाले पूर्वपट्टि इस्ट इन्डिया कम्पनी भनेर एउटा कम्पनीको रूपमा आएको। पछि मात्र उनीहरू ब्रिटिस सरकारले भारतलाई लिएको। त्यतिखेर 500 550 भन्दा बढी राजा रजौटाहरू थिए इन्डियामा होइन।
इन्डियामा
यदि ब्रिटिसहरू नआएको भए त्यो सबै कता कता जान्थे, कता कता जान्थे।
एक्लै एक्लै अर्कोलाई खत्तम पार्थे।
पछि 1947मा होइन यो भारत स्वतन्त्र भएपछि पनि धेरै राज्यहरू भारतमा गाभिएका थिएन। जस्तै हैदराबाद निजामुद्दिनहरूको अधिकारमा थियो, निजामहरूको। निजाम भनेको त्यहाँको लोकल राजा, यति धनी थिए उनीहरू। तर तत्कालीन भारतका गृहमन्त्री सरदार वल्लभ भाइ पटेल, जसलाई गान्धीले प्रधानमन्त्री नबनाएर गृहमन्त्री बनाएर नेहरूलाई चाहिँ प्रधानमन्त्री बनाए, मेरो विचारमा ठिक गरे। उनी अलिकति असहिष्णु थिए। यदि वल्लभ भाइ पटेल गृहमन्त्री भइदिएको भए, गृहमन्त्रीको सट्टा प्रधानमन्त्री भएको भए आज नेपाल हुन्थेन 100%।
हैदराबादलाई खाइयो, अब नेपाल जब के छ र?
जवाहरलाल नेहरू र बीपी कोइराला कुनै समय एउटै जेलमा सँगै बसेका साथीहरू, त्यसकारण पनि नेपाल बाँच्यो।
साथीको नाताले किन चाहिँ हामीले अट्याक गर्ने?
बाँच्यो। हजुर, बीपी कोइराला त जस्तै बीपीका पिता कृष्णप्रसाद कोइराला भारत निर्वासित हुँदा उनीहरू उतै पढे, उतैको राजनीतिमा लागे र भारतको स्वतन्त्रता सेनानी पनि भन्न सकिन्छ है उनीहरूलाई। पहिला भारत स्वतन्त्र गरेपछि नेपाल स्वतः स्वतन्त्र हुन्छ भन्ने उनीहरूलाई लागेको थियो। नेहरूसँग उनको व्यक्तिगत सम्बन्धको कारणले गर्दा नेपाल बाँच्यो, नत्र सरदार वल्लभ भाइ पटेलको हातमा परेको भए निजामहरूलाई हराएको जस्तै होइन, जसले चाहिँ भनौँ न सजिलै तरिकाले चेतावनी दिएर हैदराबादको निजामलाई भारतमा गाभे। एकदमै धनी राज्य थियो त्यो। गोवालाई सजिलै गाभे।
त्यहाँ पनि राजै थियो
गोवा त पोर्चुगिजहरूको अधीनमा थियो होइन।
अधीन
सबै भारत अङ्ग्रेजले त छोडेर गए, भारतले अङ्ग्रेजलाई पो भगायो त, पोर्चुगिजहरूलाई त भगाएन नि त।
भगाए,
पोर्चुगिजको राज्य कायमै थियो गोवामा र त्यहाँ पनि उनीहरूले कब्जा गरे र अरू धेरै होइन, जस्तै अहिले सैफ अली खानका पुर्खाहरूलाई पनि उनीहरूले त्यहाँ गावे र खास गरी अनि राजस्थानका विभिन्न राजा महाराजाहरूलाई पनि उनीहरूले एक ठाउँमा ल्याए र उनीहरूलाई चर्को करको भारी बोकाएर उनीहरूलाई दुःख दिए।
उनीहरू पनि राजै थिए।
अब अहिले हाम्रो पशुपति शमशेरको ससुराली खलक छैन, यो सिन्धिया माधव राव सिन्धिया उहाँको जेठान अहिले ज्योतिरादित्य सिन्धिया हुनुहुन्छ, अहिले बीजेपीमा लागेका छन् उल्टो भएर। यो सबै राजाकै खानदान हुन्, होइन। अनि कश्मीरमा करण सिंहको बुवा राजा थिए, करण सिंह अहिले पनि जिउँदैछ। सबैलाई जोडे। अनि नेपाललाई त सजिलै जोडिदिन्थे क्या उनीहरूले, सजिलै, केही फरकै पर्छ ल।
ठुलो माछाले सानो माछाले खाए जस्तो कर्लबै खान सम्भव
त्यतिखेरसम्म पनि नेपालको मन्त्री परिषदको बैठकमा भारतको उपस्थिति हुन्थ्यो, राजदूतको उपस्थिति हुन्थ्यो, राजदूतले तोकेको व्यक्ति उपस्थित हुन्थ्यो।
उपस्थित हुन्थ्यो।
भारतकै एउटा स्टेटको रूपमा व्यावहारिक रूपमा चाहिँ त्यो थियो, होइन। सैद्धान्तिक रूपमा नेपाल छुट्टै राज्य भए तापनि व्यावहारिक रूपमा भारतको स्टेटको रूपमा चलाइरहेको थियो। नेपालको मन्त्री परिषदको बैठकमा भारतको कर्मचारी। अब तपाईँ आफै सोच्नुहोस्, होइन। पछि इन्दिरा गान्धीले त धेरै नै पेलेकै हो नेपाल, राजीव गान्धीले पनि पेल्नै खोजे हो नेपाललाई जसरी हुन्छ असफल बनाएर। अब त्यही होइन, भारतमा चाहिँ नि के छ भने पार्टी फेरिए पनि उनीहरूको त्यो नियत फेरिँदैन रहेछ कि,
नीति फेरिँदैन।
नीति फेरिएन, उनीहरूको कर्मचारी तन्त्र बलियो रहेछ। र अहिले पनि कसरी नेपाललाई असफल स्टेट पार्ने, नेपाललाई कसरी गाह्रो पार्ने र जसरी हुन्छ भारतको अखण्ड भारतमा गाभ्ने यो आरएसएसको यो एजेन्डाभित्र पर्छ। र उसले अहिले प्रशस्त खुल्लेआम आरएसएसको एजेन्टहरू छोडेको छ नेपालमा, तलब दिएर राखेको छ, नेपालीहरू नै तिनीहरूको एजेन्ट भएर काम गरिरहेको छ। अहिले जो आफूलाई राष्ट्रवादी भनेको छ नि, उनीहरू जसरी हुन्छ भारतलाई बुझाउनु। दुर्गा प्रसाईले भनेको सुनिहाल्नुभयो, भारतलाई दियो भने राम्रो, 60,000मा मोटरसाइकल चढ्न पाइन्छ, 2-3 लाखमा कार चढ्न पाइन्छ भनेर सुन्नुभयो नि, होइन?
त्यो के हो, सही हो कि बेठिक हो?
कसरी सही भन्ने, होइन?
एउटा सार्वभौम राष्ट्रलाई चाहिँ विलय गराउने
हाम्रो पृथ्वीनारायण शाहको भनाइ सुन्नुहोस्, मेरा साना दुःखले आर्याको मुलुक होइन, सबै प्रजाहरूले गरेको भन्यो नि उसले, होइन?
खुल्लम खुल्ला भने उनले
पृथ्वीनारायण शाहले गरेको दुःख सानो रहेछ, उसले आफूले स्वीकार्यो नि त। तर मेरो जनताले, यो देशको नागरिकले चाहिँ ठुलो योगदान दिएको छ। त्यसकारण यो देश चाहिँ 4 वर्ण 36 जातको साझा फुलबारी हो।
जनताले आर्जेको फुलबारी साझा।
त्यतिखेर जो जति वर्णहरू जातहरू थिए ती सबैलाई समेटी, अहिले त्योभन्दा बढी थपिएको होला, सम्प्रदायहरू थपिएको होला, जात जातिहरू थपिएको होला। अहिले पनि त्यो लागू गर्ने हो भने के हुन्छ भने नेपालमा चाहिँ राजाको सानो योगदान र नागरिकहरूको ठुलो योगदान भनेर हामीले बुझ्नुपर्छ नेपाल बन्नुमा चाहिँ। यो त पृथ्वीनारायण शाहले स्वीकारेको कुरा हो।
यो राज संस्थाहरू चाहिँ धर्मप्रति, एक धर्मप्रति चाहिँ बढी वफादार देखियो, त्यो धर्मलाई जोगाउने देखियो। अरू धर्मलाई चाहिँ फेरि त्यसलाई चाहिँ एउटा नाम निशानै मेट्ने प्रकारको चाहिँ चरित्र पनि विकास भएर आएको जस्तो देखियो। त्यो बेला पनि थियो, अहिले पनि त्यही चरित्र त्यही धर्मको आधारमा पनि उहाँलाई ल्याउन र राजा ल्यायो भने हाम्रो धर्म जोगिन्छ भन्ने देखिएको छ। र धर्म परिवर्तनका जहिले पनि उनीहरूको योजना चाहिँ भाषणमा योजनासहित उनीहरूले भनिरहेका हुन्छन्।
हजुर, अब राजाहरू जहिले पनि आफूलाई असुरक्षित महसुस गर्छन् र अरू अरू फरक विचारबाट आफूलाई आक्रमण हुन्छ कि विरोध हुन्छ कि भनेर उनीहरू डराउँछन्। अनि देशमा सबैलाई एउटै, सबैले एकै किसिमले सोचोस् भन्ने चाहन्छन् कि, मतलब हाम्रो ब्रेनलाई उनीहरू म्यानिपुलेट गर्न चाहन्छन्, नागरिकहरूको ब्रेनलाई, होइन?
जनताको दिमागलाई।
म त आमाको गर्भबाट मेरो ब्रेन लिएर जन्मेको हो नि, म कसैको सिद्धान्त लिएर जन्मेको होइन कि, म मेरो बाउको ब्रेन लिएर पनि जन्मेको होइन। बाउको डिएनए होला मसँग, त्यसको गुणहरू केही होला, तर मेरो दिमाग, मेरो ब्रेन लिएर म जन्मेको होइन। छुट्टै खोपडी छ मेरो, छुट्टै टाउको छ। त्यसैले मलाई जे राम्रो लाग्छ है, जे कुराले मलाई र अरूहरूलाई भलाइ गर्छ त्यो मैले अपनाउनु मेरो लागि नराम्रो होइन नि। अनि यो कुरालाई शासकहरूलाई अलिक डर लाग्छ कि कसैले फरक सोच्यो भने मेरो सिंहासन हल्लेला, मेरो विरोध गर्ला भन्ने डर लाग्छ। इतिहासदेखि नै 14औं शताब्दीतिर जब खानहरू नेपालमा पसे, भारतबाट, दिल्लीबाट भनौँ न, हुन त उहाँहरूले आफूलाई राजस्थानको कुँवर खलकहरू, राजघरानाहरू भन्नुहुन्छ, तर राजस्थानमै गएर अध्ययन गर्दा पनि कुनै पनि राजघरानाले खान टाइटल धारण गरेको छैन। 14औं शताब्दीमा नेपाल प्रवेश गर्दा उहाँ त खान भएर आएको हो नि त। 16औं शताब्दीमा कुलमण्डल खानले पहिलो शाह उपाधि धारण गरेको।
खान भने के हो?
खान भनेको एउटा सानो ठाउँको राजा,
खान भनेको यो मुसलमान सम्प्रदायको होइन,
मुसलमान सम्प्रदायले मान्छ,
भनेपछि हाम्रो राजा अहिलेको चाहिँ उहाँहरू चाहिँ मुसलमान समुदायबाट हो उहाँको पुर्खा।
अब त्यो हुनुपर्छ। अरू त उहाँहरूलाई को त्यो वंशलाई ट्रेसिङ गर्दै जाँदा त खान नै भेटिन्छ। तपाईँहरू सायद तपाईँहरूलाई थाहा छैन होला, म नगरकोटमा जान्छ, केटाकेटीमा नगरकोट जाँदाखेरि पनि त्यहाँ राजाको वंशावली लेखिएको थियो। त्यहाँ 4-5 जना त खानै थिए सबैभन्दा सुरुका।
कसरी मुसलमान मान्छे कसरी हिन्दू हुनुभयो त उहाँहरू?
अब यसमा विभिन्न विचारधाराहरू छ। खान त अहिले राजस्थानमा गयो भने कसै पनि राजस्थानको राजघरानाले खान राखेकै छैन, त नेपालमा आएर खान कसरी राख्यो ठकुरी हो भने? त्यसपछि फेरि शाह राख्यो। शाह पनि हिन्दू टाइटल हुँदै होइन।
के हो शाह? मोटो शाह, तराईमा पातलो शाह हुन्छ।
शाह भनेको त राजा हो नि,
यो मुस्लिम शब्द हो यो शाह पनि।
होइन, पर्सियन शब्द। पर्सियनहरूले राजालाई शाह भन्छ। सन् 1980सम्म इरानमा शाह थिए, राजा थिए।
साहेब भन्छ नि कसैले त।
जे साहेब छुट्टै कुरा हो, शाह भनेको राजा नै हो। अब फेरि शाह कुलमण्डल शाह खानले कुलमण्डल शाह भनेर उपाधि धारण गरे, त्यो त थर होइन नि, उपाधि हो त्यो। किन उनीहरूले पर्सियन या मुस्लिमहरूले राख्ने जस्तो उपाधि धारण गरे, त्यसमा रहस्य छ।
के कारण हो त्यो?
अनि त्यसपछि आएर जब पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे, विभिन्न देशहरूलाई एक ठाउँमा राखे, उनले बादशाह राख्न डराए, किनभने बादशाह त एउटै हुन्छ, दिल्लीमा छ। बादशाह राख्यो भने त उनलाई त फेरि आक्रमण हुनसक्छ। यत्रो सानो देशको राजा शाह भएर बादशाह राख्ने, अलिकति चलाखी गरेर उनले के गर्यो भनेदेखि बनारसमा आएर भारद्वाज गोत्र ग्रहण गरेर गोत्र परिवर्तन गरेर उनले चाहिँ शाहलाई चाहिँ कायम राखेर अगाडिपट्टि बडा महाराज धिराज भनेर थपिदिए। उनको बुवा नरभूपाल शाहले पनि बडा महाराज लेखेका थिएन, पृथ्वीनारायण शाहको पालदेखि बडा महाराज धिराज भनेर लेखिएको। बादशाह लेख्न उनले सकेनन्। त्यहाँदेखि अहिलेसम्म भनौँ न 2063 64सम्म 65सम्मै हो क्या, कति सालमा गणतन्त्र ल्याएको, त्यहाँसम्म त बडा महाराज धिराज नै चलन छ। अनि यो एउटा अध्ययन गर्नुपर्ने विषय हो कि सोच्नुपर्छ हामीले, किन खान राखे, किन शाह राखे, होइन? त्यसैले उनीहरूले किन मुसलमानहरू कश्मीरदेखि ल्याए, किन मुस्लिमहरू उनीहरूले उहाँ इन्डियादेखि लिएर आए र आफ्नो छेउछेउमा राखे। पृथ्वीनारायण शाहले गोर्खाको गाउँमा हेर्नु हो भने त्यहाँ धेरै मुसलमान गाउँहरू भेट्नुहुन्छ अहिले पनि
अरू देशबाट ल्याए,
छ। त्यस्तै पृथ्वीनारायण शाह काठमाडौँ आउँदाखेरि हात हतियार बनाउने मिस्त्रीहरू त उनीहरू नै थिए, उनीहरूले आफ्नै नजिक ल्याएर राखे कि जुन अहिले धरहरा छ नि त्यहाँ राखे। त्यहाँ अहिले पनि एउटा मस्जिद छ, विवाद चलिरहेछ धरहरासँग।
कसले प्रयोग गर्ने कि नगर्ने भनेर
त्यो धरहरा
क्षेत्र अन्तर्गत पऱ्यो।
मिनार हो पहिला। मिनार भने त बुझ्नुहुन्छ नि, मिनार भनेको जुन पिल्लर निकाल्छ नि मुस्लिमहरूको कलाकृति अनुसार, त्यो हो नि त पहिला त।
के हो मिनार?
एक मिनार हो क्या त्यो। जस्तै हैदराबादमा हेर्नुभयो भने चार मिनारको एउटा बिल्डिङ देख्नुहुन्छ, चार मिनार भनेर फेमस छ, त्यो चाहिँ एक मिनार हो। ताजमहलमा पनि चारवटै मिनार देख्नुहुन्छ, एउटा भवन हुन्छ अनि चारैतिर त्यो मिनार पिल्लर खम्बा उठाएको हुन्छ, हजुर, धरहरा उठाएको हुन्छ कि।
पिलर भनौँ न, पिलर जस्तो खम्बा जस्तो बुझ्ने भाषामा। त्यसको मध्ये चाहिँ एउटा पऱ्यो,
अब पछि त्यो अब भीमसेन धरहरा बन्यो, अहिले आएर धरहरा मात्र छ होइन, विभिन्न 3-4 चोटि भत्किसकेपछि।
त्यो चाहिँ मुसलमानहरूले स्थापित गरेको कुरो हो।
मुसलमान कलाकृति हो त्यो मिनार भनेको,
तर अहिले लगेर त माथि गजुर राखिदिएको छ होइन।
त्यो त पछि हिन्दूकरण गरिएको हो, त्यो त मिनार हो नि। अहिले पनि त त्यहाँ मस्जिद छ त धरहरा छेउमा, विवाद चलिरहेछ जग्गामा, अहिले पनि छ नि।
शुक्रबार त भिडै हुन्छ ठुलो।
त्यहाँको स्थानीय नेवारहरू नै अहिले मुस्लिमहरू हुनुहुन्छ होइन र। जो जस्तो धर्म माने पनि नागरिक हो नि त देशको, त्यसैले राजाले नै ल्याएको हो होइन। जस्तै घन्टाघरमा पनि त राजाले नै जमिन दिएको हो नि त।
हो।
त्यहाँ अहिले जुन किसिमको कश्मीरी तकिया चाहिँ मस्जिद छ नि त, त्यो पनि राजाहरूले नै दिएको जग्गा जमिन हो। र उहाँहरूले त्यतिखेर मुस्लिमहरूलाई धेरै प्रश्रय दिनुभयो, ल्याउनु भयो, ल्याएर केही नराम्रो त भएको छैन होइन, सबै मिलेर देशमा बस्न सक्नुपर्छ। तर उहाँहरू चाहिँ नि खास गरी इसाईहरूप्रति चाहिँ वक्र दृष्टि राख्नुहुन्छ।
किन सर, के गरे इसाईहरूले? राजा मान्दैनन् इसाईहरूले,
र इसाईहरूको त धर्मग्रन्थमै लेखेको छ कि अधिकारीहरूको अधीनमा बस्नु भनेर। सबैभन्दा नडराउनु पर्ने नै इसाईसँग हो।
तर सबभन्दा डराएका छन्।
थाहा छैन किन त्यो मनोविज्ञानले, कस्तो मनोविज्ञानले उनीहरूको मनमा काम गरेको छ मलाई थाहा छैन।
एकजना राजावादीले त एक चुट्कीमै यो क्रिस्चियनहरूलाई भगाउन सकिन्छ, नाश गर्न सकिन्छ भनेर त्यस्तो पनि अभिव्यक्ति 3 वर्ष अगाडि दिनुभएको थियो।
अब उहाँलाई अब भ्रम परेको छ, दुई चारजनाले नेता मानिदिएको उहाँलाई ठुलो शक्तिशाली भयो जस्तो लाग्छ कि होइन। के अरे के गुरुङ रे हाम्रो
जजमान
जजमान गुरुङ के हुनुहुन्छ, उहाँलाई अब केही व्यक्तिहरूले अब नेता मानिदिनु भयो अनि उहाँ त अब नेपाल ऋषि भनेर टाइटल धारण गर्नुभएको छ क्यारे, अनि आफूले आफूलाई शक्तिशाली, त्यस्तो हुँदैन नि।
ऋषि जजमान गुरुङ। सर, बेलायतका क्रिस्चियनहरूले राजा मान्ने होइन, अब युरोपका धेरै देशहरूमा पनि राजा छ, क्रिस्चियनहरूले राजा मानेका छन्। फेरि लोकतन्त्र पनि क्रिस्चियनहरूले मानिरहेका छन् होइन। अमेरिका अधिकांश क्रिस्चियन छन्, उनीहरूले लोकतन्त्र अभ्यास गरिरहेका छन्। तर अब हाम्रोको यहाँ चाहिँ दुईटा कुराको द्वन्द्व भएको देखिन्छ। राजा पक्षद्वारा पनि द्वन्द्व गरिएका छन्, कि क्रिस्चियनले खत्तम पारे, बाहिरी शक्तिले हामी खत्तम भयो भनिरहेका छन्। के हो सर यो?
अब हेर्नुहोस्, कुनै पनि शक्तिले खतम पार्दैन कि, देश बनाउँछ मिलेर गऱ्यो भने चाहिँ, बुझ्यो भने। अनावश्यक तवरले दुश्मनी फैलाइदिने, अन्तर साम्प्रदायिक द्वन्द्व बढाइदिने र सम्प्रदायको नाममा र आस्थाको नाममा विभाजित गरिदिने गर्दाखेरि राज्य झन्झन कमजोर हुँदै जान्छ। राज्यको माया कसलाई छैन? जुन माटोमा जन्मियो त्यो माटोको माया नहुने पनि कोही हुन्छ होइन र? आफ्नो बाउले अंशमा दिएको जग्गा जमिन बेच्न त कति गाह्रो हुन्छ भनेदेखि झन् एउटा राजनीतिक सिमानामा, एउटा भौगोलिक सिमानामा जहाँ हामी जन्मेका छौँ त्यो माटोको त धेरै माया हुन्छ नि। हाम्रो ज्ञानेन्द्रजी राजा हुँदा आफैले भनेको होइन र, माटोले माग्दैन आफैले दिनुपर्छ भनेर। त्यो त सबै नेपालीको डिएनएमा छ। उहाँले भनेको ठिकै हो, तर पनि किन सशङ्कित हुनु पर्यो? कुनै समय किन आफूलाई असुरक्षित गर्नु पर्यो होइन? यो देशमा 81% हिन्दू छ भने हिन्दू कसरी खतरा भयो? 1%, 0.1% हुनेहरू चाहिँ खतरामा नपर्ने, 81% हुने चाहिँ खतरामा पर्ने, यो कुन सिद्धान्तले काम गरिरहेछ? भारतमा त्यही भइरहेछ। सक्दैन कि यहाँको जियो पोलिटिक्स छ नि, यो जुन भू राजनीतिले कुनै एउटा आस्थाको आधारमा साउदी अरब जस्तो, कतार जस्तो होइन, सरिया कानुन लगाउने जो देशहरू छ नि, त्यहाँ यहाँ हिन्दू कानुन लगाएर सम्भव छैन कि। हाम्रो त इतिहास जानेर नजानेर लेखिसकेको छ। यहाँ त गोपाल वंशीदेखि लिएर महिषपाल वंशी, त्यसपछि किराँत कालदेखि लिएर सबैको कालहरू हामीलाई थाहा छ होइन। त्यसैले एउटै आस्थाले मात्र, एउटै सम्प्रदायले मात्र यो देशमा राज्य सत्तामा प्रथम नागरिक भएर जिउन पाउनुपर्छ भन्ने चाहिँ होइन। यो देशमा नेपाली भएर जन्मने हरेक छोरा वा छोरी प्रथम नागरिक, पहिलो दर्जाको नागरिक हो। कुनै कानुनले, कुनै शक्तिले आफूसँग आस्था नमिल्नेलाई दोस्रो दर्जाको नागरिक भन्छ भने उसँग कुनै राजनीतिक सिद्धान्त छैन। ऊ आज पनि 200 वर्ष अगाडिको सिद्धान्तमा जिइरहेको छ। अब बेलायतमा हेर्नुहोस्, उनीहरू उदार भए, उनीहरूले मस्जिदहरूलाई पनि आउन दिए, मन्दिरहरू पनि आउन दिए। अमेरिकाले पनि त्यसै गरे। अहिले विश्वको सबैभन्दा ठुलो मन्दिर अमेरिकामा छ। के विश्वको सबैभन्दा ठुलो चर्च नेपालमा छ र? आवश्यकता पर्यो भने होला, तर आवश्यकता छैन नि अहिले। त्यसैले उदारवादी, उदारताको नीति लिनु पर्यो कि कसैले पनि कसैलाई बिगार्दैन। मेरो यो ब्रेन छ नि, मेरो हो कि मेरो, मलाई कसैले म्यानिपुलेट गर्ने होइन, उनीहरूको स्वार्थ अनुसार चलाउने होइन, मलाई मेरो स्वतन्त्रतामा छोडिदिनु पर्यो। हो, त्यहाँका राजाहरूले त्यो स्वतन्त्रता छोडिदिए र कानुन पनि त्यहीँ बन्यो होइन। बेलायतमा राजा छ, नेदरल्यान्डमा राजा छ, बेल्जियममा राजा छ, त्यस्तै गरी नर्वेमा राजा छ, स्विडेनमा राजा छ, स्क्यान्डिनेभियन तिनैवटा देशमा राजा छ, क्रिस्चियन राजाहरू।
ती सब क्रिस्चियन राजाहरू हुन्। अनि उहाँहरूको भनाइ के हो भन्दा यहाँ चाहिँ सबैमा क्रिस्चियन राजाहरू छन्, मुसलमानहरू राजा छन्, बुद्धिस्टका राजाहरू छन्, हाम्रो एउटा चाहिँ हिन्दू राजा चाहिँ चाहियो भन्ने उहाँहरूको माग।
हिन्दू राजा भए केही आपत्ति छैन, तर क्रिस्चियनहरूलाई किन जेल हाल्ने, किन उनीहरूलाई ठिङ्गुरामा हाल्ने, उनीहरूलाई किन हत्या गर्ने, उनीहरूको चर्चमा किन आक्रमण गर्न लगाउने? अस्तिसम्म नै आक्रमण गरेन, नवलपरासीमा आएर त्यो हिन्दू सम्राट सेनाको मान्छेहरू आउँदै पास्टरलाई कुट्ने भत्काउने गरिरहेको छैनन् र? ऊ यहाँ धोबीघाटमा बम हानेन र 20, 22, 25 वर्ष अगाडि मान्छे मरेनन् र?
दुईटा मान्छे मरे,
किन गर्ने त्यस्तो? कसले उक्साइरहेछ? यदि मान्छे मार्नु नै धर्म हो भने त त्यो त धर्मै होइन नि। कसरी धर्म हुन्छ? कसरी अरूलाई बचाउने पो धर्म हुन्छ त? कसरी अरूलाई भलाइ गर्ने पो धर्म हुन्छ त? होइन, ती इसाई मिसनरीहरू आएर के के गरे त? अस्पताल बनाइदिए, सबैले उपचार गरिरहेको छैन र? शान्त भवन अस्पताल भनेर चिनिने अहिलेको पाटन अस्पतालमा सबैले उपचार गरेका छैन र? त्यहाँको नर्सिङ क्याम्पसमा अहिलेसम्म पढिरहेको छैनन् र?
त्यो क्रिस्चियनहरूले बनाएको हो।
अनि कसले बनाउँछ त? यहाँहरूले इतिहास राम्रोसँग पढ्नुभयो भने त्रिभुवन विश्वविद्यालय बनाउनलाई फादर मोरानले ठुलो भूमिका खेल्नुभएको छ होइन?
राजाको बडा महारानीले सुन बेचेर चाहिँ बनाएको भनिरहेछ।
त्यो त एउटा कहानी बनाइदिएको, कहाँको हुन्छ त्यस्तो, त्यो सम्भावनै छैन। रत्नले सुन बेच्यो भन्छ, त्यो होइन नि, होइन? सम्भवतः रत्न राज्य क्याम्पस खोल्नको लागि गरे कि त्यो थाहा छैन, तर विश्वविद्यालय बनाउन त्यो गरेको होइन।
त्यो क्रिस्चियनले गरेको हो।
अब फादर मोरान त सबैले चिनेको हो नि। फादर मोरानहरूले, फादरहरूले जुन जेसुइटहरूले सेन्ट जेभियर्स 1952मा सुरु गरे नि, अब एसएलसीसम्म त पास गर्यो, एसएलसी दिनलाई पनि कहिलेकाहीँ भारत जानुपर्ने थियो कि, त्यसपछि कहाँ पढ्ने?
बनारस जानुपर्ने
पटना विश्वविद्यालय अन्तर्गत जाँच दिन लगाइयो कि एसएलसी दिनेहरूलाई यहीँ आएर पेपर जान्थ्यो पटनामा।
पढ्नु यहीँबाट।
अनि त्यो सुरु भएपछि एकजना यहाँ गुरुङ शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, सायद बाहुन भएको भए दिन्थेन होला। त्यतिखेर उहाँले फादर मोरानले नेपालमै परीक्षा दिने व्यवस्था मिलाउनु भयो एसएलसी पछि पनि, होइन? अनि बिस्तारै बिस्तारै आर्थिक सहयोग प्लस एकाडेमिक सहयोग दुवै पटना विश्वविद्यालयबाट भयो र फलस्वरूप त्रिभुवन विश्वविद्यालय सुरु भयो। पोखराको पृथ्वीनारायण शाह क्याम्पस केरलाबाट आएको मिसनरीले सुरु गर्नुभयो होइन र?
त्यो त कसैले बोल्दैन त अहिले।
बोल्दैन। किन उहाँले पृथ्वीनारायण शाह भनेर नाम राख्नुभयो त? हो, यो देशको इसाईहरूलाई पनि देशको सबैभन्दा माया छ, त्यसकारण शिक्षा फैलाउँछ, किनभने शिक्षाले चेतना ल्याउँछ। अर्को स्वस्थ नागरिक हुनको लागि स्वस्थ शरीर चाहिन्छ। अस्पताल बनाए, ओखलढुङ्गामा अस्पताल कसले बनाए? जुम्लामा टेक्निकल तालिम केन्द्र कसले बनाए? अस्पताल कसले खोले?
पाल्पामा तपाईँकै जिल्ला
रुकुम चौरजारीमा कसले अस्पताल बनायो? डडेलधुरामा कसले बनायो?
पाल्पा,
पाल्पाको त कुरै छोडिदिउँ, त्यो त झन् पहिलो होइन।
लालगढमा, धनुषामा
धनुषामा। अनि यहाँनिर नेपालमा तपाईँलाई थाहा छ, एकचोटि प्राय मान्छेमा कुष्ठरोग देखिन्थ्यो। मेरै बाउलाई कुष्ठरोग लाग्यो भने म मेरो घरबाट निकालिदिन्थेँ, तर विभिन्न देशबाट मिसनरीहरू आएर त्यो कुष्ठरोगीहरूलाई छोएर, माया गरेर, अँगालो हालेर, आफूलाई रोग सरे सरोस् भनेर उनीहरूको लागि उपचार गरेको कसले? हामी जुन संस्कारमा थियौँ, हामी त आफ्नै बाउलाई पनि घरबाट निकाल्थे, उनीहरू त आफ्नो देश छोडेर, आफ्नो भेष छोडेर, आफ्नो छोराछोरी छोडेर, सबै कुरा छोडेर हाम्रा बुबा आमाहरूलाई यसरी अँगालो हालेर माया गरेर हाम्रो लागि उपचार गरिदिन्थे।
परिवार छोडेर। तर बुझेन नेपालीहरूले सर।
ल अहिले यहाँनिर आनन्दवन हस्पिटल कसले बनाइदियो कुष्ठरोगीहरूको लागि? पोखरामा जो अहिले हरियो खर्क भन्ने ठाउँ छ, सबै मान्छे आफ्नो घर परिवारको कुष्ठरोग लागेको मान्छेलाई छिछि दूर दूर गरेर जङ्गलमा लखाट्थे। पोखरामा मिसनरीहरू आएर साइनिङ स्टार हस्पिटलसँगै ग्रिन पास्चर हरियो खर्क अस्पताल बनाएर सबै कुष्ठरोग लागेका हाम्रा बुबाहरूलाई, हाम्रा बाजेहरूलाई, हाम्रा काकाहरूलाई, हाम्रा आमाहरूलाई ल्याएर त्यहाँ राख्नुभयो, उपचार गर्नुभयो र देश स्वस्थ भयो नि। देशमा हरेक स्वास्थ्यको लागि हरेक पाइला चालेको छ, शिक्षाको लागि हरेक पाइला चालेको छ। बुटोल टेक्निकल इन्स्टिच्युट कसले सहयोग, कसको सहयोगले बन्यो? हिमाल हाइड्रो कसको सहयोगले बन्यो? बालाजुको टेक्निकल इन्स्टिच्युट कसको सहयोगले बन्यो? कर्णालीमा, कर्णाली जस्तो ठाउँमा त्योभन्दा आजभन्दा 45-46 वर्ष अगाडि जहाँ चाहिँ हिँडेर जानु पर्थ्यो त्यहाँ गएर तिनीहरूले होइन कर्णाली टेक्निकल इन्स्टिच्युट कसरी बनायो?
गोर्खामा पनि छ, बाबुराम पढे,
जहाँ सरकार पुग्न सक्थेन त्यति त्यो ठाउँमा उनीहरू शिक्षा, स्वास्थ्य र प्राविधिक शिक्षा ज्ञान लिएर उनीहरू पुगे र देश बनाउनमा उनीहरूको ठुलो हात छ।
उहाँहरूले फेरि धर्म प्रचार पनि गर्नुभयो।
हेर्नुहोस्, धर्म भनेको प्रचार गर्न नपाउने कुरा होइन नि त, पापको प्रचार गर्नु भएन त।
उहाँहरूको भनाइ क्या, लिखितमा त हामी धर्म प्रचार गर्दैनौँ भनेर मिसनरीले साइन गरेर आएको हुन्थ्यो।
त्यो त त्यो पछि राज्यले बाध्य पारेर साइन गरेको हो होइन। नेपाली पनि गएर अमेरिकामा धर्म प्रचार गर्न पाइन्छ होइन? नेपालीले गएर त्यहाँ हिन्दू धर्मको कुरा मानेको छैन र प्रचार गरेको छैन र?
सबभन्दा बढी गरिरहेको छन् अहिले,
अनि त्यहाँ त पाउँछ नि। मान्छेको दिमाग कतिखेर चेन्ज हुन्छ त्यो फरक हुँदैन कि। आफ्नो विश्वास हो, आफ्नो आस्था हो। मलाई जे कुरामा मलाई कन्भिन्स लाग्छ, विश्वास लाग्छ, त्यो मैले अपनाउने हो। तर राज्य इसाईहरूप्रति डराउनु पर्दैन। तर अहिले सबैभन्दा बढी इसाईसँग नै डराएको छ। किन डरायो म जान्दिनँ।
यत्रो योगदान दिइसकेको रहेछ तपाईँले भन्नुभयो, अझै कति गुप्तमा छन्, बाहिर आएको छैन।
किन हजुर, किन डराउने होइन? अहिले हेर्नुहोस् न, हामीहरूको विवाहबारीमा अरू आस्था मान्नेहरू आउनुहुन्छ मजाले। हिजो मात्र म एकजनाको विवाहमा गएको थिएँ, त्यहाँ इसाईहरूभन्दा हिन्दूहरू बढी हुनुहुन्थ्यो। समाजमा त मिलेर बसेका छौँ बाबा, जबरजस्ती यस्तो किसिमको फिलोसफी घुसाउँदैछ ताकि नागरिकलाई विभाजन गरियोस्।
यिनीहरू क्रिस्चियन, यिनीहरू हिन्दू, यिनीहरू बुद्धिस्ट,
हो, यो राजनीति आउनुहुन्न, धर्ममा राजनीति घुस्नु हुँदैन। समाजमा त मिलेर बसेको छ सबैजना होइन? कसैको व्रतबन्धमा क्रिस्चियनहरू जान्छन्, मुस्लिमहरू जान्छन्, बुद्धिस्टहरू जान्छन्, अनि कसैको विवाहमा सबैले आफ्नो छिमेकीलाई होइन साथ दिएका छन् भनेदेखि समाजमा मिलेर बसिरहेका छ भने राजनीतिले किन विभाजन गर्न खोज्ने? फगत दुई चार भोट थप्नको लागि देशमा हत्या हिंसाको बिउ किन रोप्ने? कालान्तरमा त यसले त ठुलो द्वन्द्व निम्त्याउँछ नि, यो त सही होइन। फेरि नेपालको जियोपोलिटिक्सले पनि कुनै धर्म, एकल धर्म एकल संस्कृतिले यसलाई राज्य गर्न दिँदैन। यहाँ त
त्यो भयो भने कुनै कालखण्डमा त्यो पतित भएर जान्छ।
144 भाषा भाषीका भएको देशहरू के अरे जातिहरू छन्, तर मिलेर बसेका छन्। के सबैलाई अब हामीले जातको आधारमा राजनीति गर्न लगाइदिने, आस्थाको आधारमा राजनीति गर्न लगाइदिने? होइन होइन, एउटै हुनुपर्छ भनेर मोनोथिइजम, एकल धर्मले शासन गर्न लगाउने होइन नि। नागरिक जहिले पनि स्वतन्त्र हुन्छ। नेपालको संविधान अन्तर्गत रहेर संविधानलाई पालन गरेर जुनसुकै आस्थामा लाग्न पनि पाइनुपर्छ।
तर संविधानमा कति कुरा त त्यस्तो छैन,
छ, संविधानले प्रस्तावनामै सुनिश्चित गरेको छ बहुजाति, बहुभाषिक, बहुधार्मिक।
तर
प्रस्तावनालाई के गर्न सकिँदैन?
मेट्न सक्दैन।
एमेन्डमेन्ट गर्न सकिन्न। प्रस्तावना नै एमेन्डमेन्ट गर्नु भनेको पुरै संविधान चेन्ज गर्नु हो। संविधान परिवर्तन गर्न नसक्ने भएको हुनाले केही व्यक्तिहरूले के गरे, खुसुक्कन संविधान विपरीतका बाइलजहरू लेखे,
फौजदारी कानुन ल्याए,
थपे नि बाइलजहरू जो उपकानुनहरू छ संविधानको विपरीत ल्याएका छन्। मैले मेरो आस्थाको विषयमा कसैलाई सेयर गर्नु, बताउनु भनेको त्यसलाई के गर्यो, अपराधीकरण गराइयो। किन डराएको राज्य?
मुद्दा हालिन्छ,
होइन, मुद्दा हालेर त अहिलेसम्म कोही पनि हारेको त छैन होइन, किनभने संविधानको धाराले विरोध गर्ला तर संविधानको प्रस्तावनाले त सपोर्ट गर्छ। फेरि प्रस्तावनालाई त तपाईँले चेन्ज गर्न सकिँदैन।
नकार्न सकिन्न, सकिँदैन। र सर समग्रमा आजको यो बसाइ होइन, धेरै कुराहरू हामीले गऱ्यौँ। समग्रमा अब लोकतन्त्र र गणतन्त्र भनौँ होइन, त्यसपछि राजतन्त्रको अहिले जुन देखिरहेको छ, यसलाई सारांशमा यो समग्र इन्टरभ्यूको सारांश के हुन सक्छ, त्यसपछि हामी बिदा हौँ।
यति नै भन्छु कि अहिलेको समयको राजनीति अनुसार राजतन्त्र समय सान्दर्भिक होइन, लोकतन्त्र नै हो, गणतन्त्र नै हो। अब गणतन्त्रमा अहिले के भाष्य फैलाइएको छ भने पहिला एउटा राजा ठिक थियो, अहिले हजारौँ राजाभन्दा लाखौँ राजाभन्दा होइन, पहिला झन् धेरै राजाहरू थिए। पहिला त प्रधान पञ्च पनि राजै बन्थे, वडाध्यक्ष पनि राजै बन्थे होइन। अब यो गणतन्त्र नआउन्जेलसम्म 3 लाखभन्दा बढी जनप्रतिनिधि हुन्थ्यो, 4000भन्दा बढी गाउँपालिकाहरू थियो। अहिले जम्मा 753वटा पालिकाहरू छ र सबै त्यो सदस्यहरू समेत जो तलब नलिने सदस्यहरू हुन्छ नि वडा वडामा 5 जना, तिनीहरूसहित अहिले जम्मा 36,000 जना जनप्रतिनिधि छ। खर्च धेरै घटेको छ है। त्यसैले गणतन्त्रमा प्रदेश बाँडियो भन्दैमा धेरै खर्च भएको होइन। जनताकै छोराछोरीहरू मुख्यमन्त्री भएका हो, जनताकै छोराछोरी के अरे मन्त्रालय र सांसदहरू भएका हो, अरू त भएन नि, चुनिएर गएका हुन् वंशको आधारमा। लाटो जन्मिने, गाँडो जन्मिने होइन, दुष्ट जन्मिने, राम्रो जन्मिने राजा हुने, मालिक हुने त होइन नि त। जनताले पत्याएर चुनेर गएकाहरू 36,000 होइन, भोलि यो 3 करोड जनताको सेवा गर्ने 3 लाखै मान्छे होस्, ताकि सबैलाई हेर्न पुगोस् है। किनभने अर्थतन्त्र बलियो बनाउने अहिलेको सरकारले यो दलतन्त्रलाई छोडेर देशको कानुन अनुसार चलेर, संविधान अनुसार चलेर सबै नागरिकलाई समानताको आधारमा व्यवहार गर्ने हो भने र भ्रष्टाचारलाई निर्मूलीकरण गर्दै जाने हो भने देश अगाडि बढ्नलाई धेरै समय लाग्दैन र कसैले पनि राजा माग्दैन। बिचरा त्यो हृदयेन्द्रलाई किन खतरामा हाल्ने, भोलि उसको जीवन खतरामा छ कि होइन। अहिले यहाँ के उक्साउँदैछ भने ए जनता जाने नेताहरूको घर फोड्ने, नेताहरूको घर फोडिएला रे श्रीलङ्काको जस्तै होइन, नाङ्गो झार पारेर लखेट्ला रे, भोलि जसले त्यो लखेट्न लागेको उसलाई उसको घरमा पनि त फोड्छ नि होइन र। निर्मल निवास घेर्दैन र बेकारमा। राजा पनि सुरक्षित रहेर बसुन् न अहिले। बिचरा त्यो हृदयेन्द्रको के दोष छ होइन। भोलि ऊ एउटा नेतालाई त्यस्तो गर्ने बित्तिकै उनीहरूका पक्षधरहरू आएर निर्मल निवास घेर्दैन र देश चाहिँ नि एकदमै अराजकतातिर बढ्दैन र। यसरी अराजक भाषणहरू गर्नु छोड्नुपर्छ नेताहरूले। राजेन्द्र लिङ्गदेनले नि त्यस्तै भाषण गर्दै थिए, ए नेताहरूको यस्तो गर्छ, बङ्गलादेश बङ्गलादेश, नेपाल बङ्गलादेश होइन न श्रीलङ्का हो। नेपालमा त्यहाँको भन्दा धेरै सुखी जीवन छ होइन। नेपाल चाहिँ सबैभन्दा सुखी राष्ट्र हो यो साउथ एसिया भनेर हामीले गरेको होइन, अन्तर्राष्ट्रिय अध्ययन केन्द्रले गरे अनुसार नेपाल अहिले भारतभन्दा पनि खुसी देश गनिएको छ। बङ्गलादेशमा त्यसै त निक्लेको होइन नि यो। खुसी हुँदा हो, अझै हामी त्यो खुसीको माथि पुगेका छैनौँ, त्यो बिन्दुमा पुगेका छैनौँ, तर तुलनात्मक रूपले अरू देशहरूभन्दा माथि नै देखियो नि त होइन। भुटानभन्दा नि माथि देखियो नि त, पहिला भुटानलाई भनिन्थ्यो। भनेपछि केही न केही भइरहेछ, केही भएको छैन भनेर एकदमै जनतालाई नेगेटिभ बनाइदिने, निराश बनाइदिने, पेसिमिस्ट बनाइदिने, निराशावादी बनाइदिने, म केही गर्न सक्दिनँ भनिदिने, भएको क्षमतालाई पनि सकाइदिने, त्यस्तो किसिमको राजनीति राप्रपाले गर्नु हुँदैन। चुनाव जितेर आउनु पर्यो राप्रपाले, आफ्नो एजेन्डा क्लियरली भन्नु पर्यो। राजा ल्याउने र हिन्दू धर्म ल्याउने भन्ने यहाँ त्यो एजेन्डाले यो देशमा बनाउन सक्दैन। राजा बन्ला हिन्दू बन्ला अरे अरू को बन्छ होइन? उनीहरूको एजेन्डा अनुसार राजा बन्ने भयो, हिन्दू बन्ने भयो, अरू को बन्छ? भोलि उनीहरूकै छोराछोरी राजा माग्दैन, राजा हटेर जाऊ भन्छन्। उनीहरूकै छोराछोरी अरू धर्ममा कन्भर्ट भएर जानेछन्। म ग्यारेन्टी दिन्छु, राजेन्द्र लिङ्गदेनकै छोरीहरू अर्को धर्ममा जान सक्छन्,
अमेरिकामा छिन् उनी, पढ्दैछन्।
दुर्गा प्रसाईकै छोराछोरी अरू धर्ममा जान सक्छन्। खुदा न खास्ता भन्छ नि इस्लाममा, भोलि ज्ञानेन्द्र शाहकै छोराछोरीले अरू धर्म लिन सक्छन्। किनभने यो विश्व अहिले स्वतन्त्र हो कि कुनै पनि विचार मलाई कन्भिन्स लाग्छ भने म त्यसलाई पालना गर्न सक्छु। ऊ नवराज सुवेदीका नाति नातिना पनातीहरू भोलि मुस्लिम बन्लान्, बौद्ध बन्लान्, या सिख बन्लान्, या इसाई बन्लान्। आफ्नो स्वतन्त्रता हो नि। देश आस्था र उसले चलाउने होइन नि, देश त संविधानले चलाउने हो। त्यसैले राजतन्त्रको समय सीमा नागिसकेको छ, अब बन्दैन, हुँदैन र माग गर्नु पनि हुँदैन। र जति सक्छ हामीले अहिलेका यी नेताहरूलाई प्रेसर दिएर भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा, र घुसखोरीको विरुद्धमा, नातावाद र कृपावादको विरुद्धमा हामी नागरिक लाग्नुपर्छ। हाम्रो नागरिकको बल चाहिँ यो दिएर त्यो दिए भनेर माग्नु होइन, नेताहरूलाई खबरदारी गर्ने र साइजमा र ठाउँमा राख्नेतर्फ हामी लाग्नुपर्छ। नेताहरूमा क्षमता नभएका होइनन्, क्षमता छ, तर कार्यकर्ताले बढी डिमान्ड गरेर उनीहरूलाई बिगारेको।
यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।